नमस्ते सम्पूर्णमा। म चाहिँ आज तपाईहरुको सामु चाहिँ के कुरा गर्न आएको भने मेरो पछाडि देखिरहनु भएको फोटो छ नि, ऊ चाहिँ मेरो बहिनी हो है, काकाको छोरी हो। ऊ चाहिँ विवाहित हो र अस्ति 5 गतेदेखि, 5 गते बेलुका 8 बजेदेखि हराइरहेको छ। उसलाई नभेटेको छ। हामीले कति खोज्यो है, कति खोज्यो यताउति है, कति खोज्यो। आफ्नो आफन्तसँग पनि फोन गरेर कति सोध्यो है, उतातिर पनि गएको छ कि भनेर सोध्यो, तर छैन। लास्टमा आएर हामीले पुलिस केस गर्दाखेरि पनि हामीले पुलिसहरूबाट पनि भेटाउन सकिरहेको छैन। त्यही भएर आज चाहिँ म तपाईँहरूको सामु होइन, यो टिकटक मार्फतबाट पनि मान्छेहरूले यसरी चिनेर खबर गर्छन् त। त्यही भएर चाहिँ म चाहिँ आज तपाईँहरूको सामु चाहिँ मेरो बहिनी कतै देख्नु भएको छ भने होइन, कतै भेट्नु भएको छ भने चाहिँ तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुनेछ। किनभने हामी धेरै टेन्सनमा छ। उसको दुईवटा बच्चा पनि छ है, के अरे बिचरा बच्चाहरू आमा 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 भनिरहेको छ। अब हामीले कति अस्ति हराएको बेलुकादेखि हामीले खोजे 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 खोजेको छ होइन, भेटेकै छैन होइन। अब भेटेकै छैन, कति भइसक्यो के अरे आजसम्म पनि भेटेको छैन। त्यही भएर अब कता गएर बस्यो कि भन्ने आशले हामीले चाहिँ होइन, यो अब टिकटक मार्फतबाट भेटिन्छ नि त, त्यही भएर नि उसँग मोबाइल पनि छैन होइन, कसैको नम्बर पनि छैन होला है, मोबाइल पनि लिँदैन उसले। अब मोबाइल नलिएको पनि कति महिना भइसक्यो भनिरहेको थियो है हामीलाई त। अनि के अरे थाहा छैन होइन। अब म त अब यता काठमाडौँ बस्छु, बहिनी हराए यस्तो यस्तो भन्यो खबर सुनेपछि चाहिँ अनि भेटेको पनि छैन। अब त्यही भएर अब कतै देख्नुभयो हुन्छ भने चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। उसको नाम चाहिँ मन्दिरा राई हो, घर नुवाकोट र माइती पनि नुवाकोटै हो, घर पनि नुवाकोटै हो है। हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है।